सहकारी संस्थाहरूबाट ऋण लिएर नतिर्ने ऋणीहरूको इटहरी उपमहानगरपालिकाले सेवा सुविधा रोक्ने भएको छ। ऋण लिएर लामो समयसम्म नतिर्ने र अटेर गर्ने ऋणीहरूलाई पालिकाबाट दिइने सिफारिस लगायत सेवा सुविधा रोक्ने कानून अन्तिम चरणमा पुगेको इटहरी उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेलले जानकारी दिनुभएको छ। इटहरीमा आज आयोजित राष्ट्रिय सहकारी दिवस 2081 को साताव्यापी कार्यक्रमको समापन समारोहमा बोल्नुहुँदै प्रमुख पौडेलले सहकारीहरूबाट ऋण लिएर नतिर्ने र गरिब जनताले बचत गरेको रकमसँग खेलवाड गर्ने सहकारीहरूलाई समेत कानूनी दायरामा ल्याउने बताउनुभयो।
सेवा सुविधा स्थानीय सरकारबाट दिने सेवा सुविधाहरूमा रोक्ने, त्यो नदिने, त्यो सहकारीको ऋण नतिर्ने भन्ने कुरा पास गरिसकेको छ लोकसभाले, त्यो ऐन प्रमाणीकरण भएको छ। त्यो भए पनि समाजका हरेक मानिसले राम्रो गर्ने मानिस हो, यसले चाहिँ पुरस्कार पाउनुपर्छ, यो गलत गर्ने मान्छेले दण्ड पाउनुपर्छ, यसले समाजका निम्ति योगदान गरिरहेको छ, राम्रो गरिरहेको छ भने एक अर्काले चिन्न पाउनुपर्छ। यहाँ राजनीतिक पोसाक दिएर, सामाजिक पोसाक दिएर, कहिले खाना खाता मामा दिएर अरूको भूमिका, अरूको योगदान, अरूको अनुशासन, अरूको समर्पणमाथि धावा हुन पाइँदैन।
कार्यक्रममा इटहरी क्षेत्रमा रहेका दुई उत्कृष्ट सहकारी संस्था हातेमालो महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेड इटहरी 10 र शान्ति जनकल्याण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडलाई पुरस्कृत समेत गरिएको थियो।